2068 साल मङ्सिर 18 गते अर्थात् 8 वर्ष अघि ट्राफिक प्रहरी महाशाखाले मादक पदार्थ सेवन नियन्त्रणको अभियान सुरु गर्यो। सुरुवाती चरणमा यसको प्रभाव राम्रो देखिए तापनि अहिले भने यो अभियान सुस्ताउँदै गएको छ। मापसे अभियान तुलनात्मक रूपमा अरू अभियानको रूपमा प्रभावकारी नै छ, तर 1-1.5 वर्ष यताका ट्राफिक प्रहरी अभियानलाई नियालेका सडक प्रयोगकर्ता ट्राफिक प्रहरीका अभियानलाई फन्डाको संज्ञा दिन्छन्।
बिल समाउँदाखेरि म अस्ति पैसा तिर्न आएँ, सिस्टमै छैन। 3 घन्टा जति बसियो, यसो कराइयो पनि, हामीले के कराएर के गर्ने, सिस्टमै छैन भने फर्कायो हामीलाई। फेरि आज आएको, अब सिस्टम छ कि छैन अब हेरौँ।
ट्राफिकको नियम भन्ने कुरा चाडबाड लागेपछि मात्रै आउँछ भनेर त्यो चाडबाडको टाइममा मात्रै गर्ने, अरू बेला नगर्ने। अनि प्लस के हुन्छ भने गल्ती गर्नबाट रोक्ने होइन कि ट्राफिकको अचेल मैले देखाएको छु, गल्ती गर्नबाट रोक्ने होइन कि गल्ती गरिसकेपछि चिट काट्ने। कसरी हुन्छ राजस्व सङ्कलन? जस्तो वान वेमा कुनै नयाँ व्यक्ति छ, कुनै छिर्ने ठाउँ छैन, वान वेको बोर्ड देखिँदैन, त्यो ठाउँमा छिर्न नदिने होइन कि त्यहाँनिर ट्राफिक बसेर छिर्न नदिने होइन, छिरिसकेपछि अलिकति पर गएर ट्राफिकले लाइसेन्स खोसेर चिट काट्ने, यस्तो प्रवृत्ति पनि देखिया छ।
सडक व्यवस्थापनप्रति सर्वसाधारण असन्तुष्ट छन्। सदैव सर्वसाधारणको गुनासोहरू आइरहने भए तापनि महाशाखा भने अस्तव्यस्त सडकलाई व्यवस्थापनका लागि आवश्यक अनुरूपका नियमहरू ल्याएको र महाशाखाले ल्याएको हरेक नियमहरू कार्यान्वयन भइरहेको महाशाखाको दावी छ।
ट्राफिक व्यवस्थापनको अवस्थालाई मध्यनजर राख्दाखेरि हामीले कहीँ न कहीँ केही न केही कुराहरू हामीले ल्याइराख्नुपर्छ, होइन? जस्तै अहिले भर्खर मात्र या हिजो आज मात्र हामीले के लिएर आइरहेको छौँ भने हामीले के भन्यौँ भने यो हर्न निषेध भनेर हामीले भन्यौँ, होइन? हर्न निषेध लगभग एक हिसाबले हो, हामी भनौँ न त्यसमा सफलताकै उसमा छौँ, होइन? केही हर्न कहीँ कतै सामान्य रूपमा हर्न बजे पनि नत्र नर्मल्ली सहरमा चाहिँ हर्न बज्दैन।
काठमाडौँको सडकलाई व्यवस्थित बनाउन भन्दै महाशाखाले पिक एन्ड ड्रप प्रणाली समेत लागू गर्यो, तर यो पनि धेरै समयको लागि भने रहेन। यति मात्र होइन, सचेतनाका लागि ल्याइएको लेन अनुशासन केही समयका लागि लागू भए पनि हाल यो सेलाएको छ। यसरी हरेक समय नयाँ नयाँ नियमहरू ल्याउने र छोड्ने प्रणालीले सडकलाई अझ अस्तव्यस्त बनाइरहेको जानकारहरू बताउँछन्।
हचुवा किसिमले नियम बनाएर भने नियमहरू इफेक्टिभ हुनु पर्यो। ड्राइभिङ नियम, इन्टरनेसनल ड्राइभिङ नियम छ, त्यो इफेक्टिभ भएन भनेदेखि या यो एक्सिडेन्ट चाहिँ यो त डेथ ट्र्याप जस्तो भइरहन्छ। यो त सधैँ नै हामी एक्सिडेन्ट हरेक दिन पढ्यो कि एक्सिडेन्ट, त्यो एक्सिडेन्ट हुनु भनेको के भने नेपालको म्यान पावरको पनि खतम हो, नासो।
सार्वजनिक सवारी चढ्दा लाइन लाग्नुपर्ने व्यवस्था, सवारी चालक र कर्मचारीको अनिवार्य पोसाक, दशैं तिहार ताका पाहुनाको स्वागतार्थ भन्दै गरिएका अभियान एवं हर्न निषेध जस्ता कार्यक्रम अहिले परिणामविहीन छन्। अर्कातर्फ महानगरीय ट्राफिक प्रहरी महाशाखाले लेन अनुशासन कायम राख्न दैनिक दर्जनौं सवारी चालकलाई कारवाही गर्दछ, तर त्यही बाटो भएर गुड्ने मन्त्री तथा उच्च पदस्थ अधिकारी भने लेन मिच्दै हिँड्दा पनि ट्राफिक प्रहरीले नै नदेखे झैँ गरिदिन्छन्। यसले ट्राफिक नियम सानालाई दण्ड, ठूलालाई उदण्ड गर्ने आधार जस्तो बनाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।